हेलो दर्शक नमस्कार। आज चाहिँ म यहाँनिर हाम्रो मामा श्री चाहिँ यहाँनिर चाहिँ अब कोदो रोप्ने ठाउँ चाहिँ ट्र्याक्टरले मेसिनले जोतिरहनु भएको छ। त्यही भएर उहाँको कोदो रोप्ने ठाउँलाई जोतेको एकछिन म भिडियो बनाउन आइरहेको छु र म यो मेसिन चलाउँदै गरेको मेरो मामा श्रीलाई हेर्दै भेट्दै आइरहेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ कतिको गहिरो, कतिको चाहिँ अब यहाँनिर चाहिँ राम्रो जोत्ने रहेछ भन्ने कुरा चाहिँ मेरो भिडियो मार्फत हजुरहरूलाई देखाउने छु है त। गाइसहरू हेर्न सक्नुहुनेछ। हेलो साथीहरू, ल एकदम कसा हो ल ए ठिक छ है, जोत्नु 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 न, एकदम कमलको साथ जोतिरहनु भएको छ होइन त। ल है त केटा, वाउ, यस्तो गहिरो तरिकाले एकदम मिठो तरिकाले जोतिरहनु भएको छ। ल त गाइसहरू हेर्न सक्नुहुनेछ मेसिनको कमाल, यस्तो राम्रो जोतिरहनु भएको छ। यसरी मल चाहिँ एकदम राम्रो तरिकाले चाहिँ एकदम गहिरो जोतेर चाहिँ एकदम ठिक तरिकाले यहाँ चाहिँ यसरी काम गर्नु अत्यन्तै हल्का सजिलो भइरहेछ। ल त गाइसहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ ठुलो गराएर आएको छ, उहाँले अहिलेसम्म धेरै जोतिसक्नु भएको छ। अझ एकदम यसरी चाहिँ ल त गाइसहरू हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो राम्रो तरिकाले अब अत्यन्तै खुरखुर माटो पार्नुहुँदो रहेछ। यसरी जोत्दै एकदम राम्रो भइरहेछ है त गाइसहरू। मेसिन भनेको मेसिनै हो नि त। यो चाहिँ ठुलो गराएर आएको छ, यो चाहिँ मेसिनले जोत्दै हुनुहुन्छ। यो चाहिँ एकदम ठुलो, यहाँदेखि चाहिँ परसम्म जोत्नु हुँदो रहेछ। यो चाहिँ एकदम ठुलो मेसिनले जोत्नु चाहिँ अत्यन्तै राम्रो पनि रहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब लगभग यता आधा उहाँले जोतिसक्नु भएको छ। है त, thank you सबैजनालाई मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दै मेरो अहिले चाहिँ भिडियोले यहीँ राख्न चाहन्छु। हस् त, नमस्कार, बाबाई। है त गाइसहरू, अहिले मैले यो गरालाई चाहिँ जोतेको हजुरहरूलाई देखाएको छु। यो चाहिँ एउटा एकदमै राम्रो ठाउँ पनि छ, एकदम रमणीय ठाउँ। यो चाहिँ महाकाली गाउँपालिका वार्ड नम्बर 3 छिरिङते भन्ने ठाउँमा आज म आइपुगेको छु। छिरिङतेमा चाहिँ उहाँले चाहिँ एकदम मेसिन राखेको अवस्था हजुरहरूलाई देखाएको छु भन्दै मेरो भिडियो यहीँ राख्न चाहन्छु। हस् त, नमस्कार।